सबैजनालाई नमस्ते। You are watching the best preparation of big platform for learning English language. Translation, Nepali to English translation. आज चाहिँ अलिक डिटेलमा हेऱ्यौँ र दैनिक जीवनमा साह्रै प्रयोग भइराख्ने वाक्यहरू मैले लिएर आएको छु। म यसलाई तुरुन्तै सुरु गर्नेछु भनेको छ। तुरुन्तै भन्दाखेरि तपाईले दुईटा शब्द सम्झिनुपर्छ। एउटा शब्द IMMEDIATELY, immediately भन्ने शब्द एउटा सम्झिनुहुन्छ भने त्योभन्दा बढी प्रयोग हुने के हो भन्दा राइट अवे हो। राइट अवे भनेको तुरुन्तै हो। यो भन्दा धेरै यो प्रयोग गरिराखेको हुन्छन् बोल्दाखेरि, यो राम्रो सुनिन्छ। त्यही भएर अब म यसलाई तुरुन्तै सुरु गर्नेछु भन्दा ने छु भनेको I will हो, तर छोटो गरी बोल्दा के भनिन्छ? आइल भनिन्छ। अब I'll get started, get STARTED, I'll get started on that, right away, right AWAY away. हेर्नु त, I'll get started on that right away. म यसलाई तुरुन्तै सुरु गर्नेछु। म तिम्रो लागि अरू केही गर्न सक्छु? अरू केही गर्न सक्छु भन्ने त हामीलाई एनिथिङ थाहा छँदैछ। अब एउटा केही सहयोग गर्नुभयो अनि अरू केही पनि छ, अरू केही गर्न सक्छु त म भनेर पनि सोध्नुहुन्छ। अब यो अरू केही भन्दा एल्स भन्ने शब्द सम्झिनु पर्छ। ELSE else. यसको मिनिङ के हो भन्ने भन्दा पनि what else भन्यो भने के के हुन्छ, वेयर एल्स भन्यो भने कहाँ कहाँ हुन्छ, अनि यहाँनेरि एनिथिङ एल्स भन्यो भने अरू केही भन्ने हुन्छ। Is there anything else, हेर्नु है, is there anything ELSE else, is there anything else I can do for you, I can do for you. हेर्नु त, is there anything else I can do for you, मैले तिम्रो लागि गर्न सक्ने अरू केही छ त भनेको हो भनेर बुझे पनि हुन्छ। एकदमै उपयोगी छ, एकदम राम्रो छ। कुरा बुझ्दै जानुहोस्। राइट अवे अब जान्ने नै भन्नुहोस्। एल्स भन्ने शब्द कसरी प्रयोग हुन्छ, where else would you like to visit भन्यो भने हजुर कहाँ कहाँ चाहिँ घुम्न चाहनुहुन्छ भन्ने हुन्छ। यो कुराहरू जान्नु पर्यो। अब कार्ययोजना बारे छलफल गरौँ। यो छलफल गर पनि भनेको होइन, छलफल गर्नुहोस् पनि भन्या होइन, छलफल गरौँ भनेको छ। यो छलफल गरौँ भन्ने शब्द जब यसो गरौँ भनिन्छ नि, जाउँ अब भन्छौँ, कहिले कहिले सुरु गरौँ भन्छौँ, कहिले छलफल गरौँ भन्छौँ। यस्तो गरौँ भनेर आफू पनि संलग्न हुने कुरामा चाहिँ जहिले पनि लेट्स भन्नुहोस्, भगवान लाउनुहोस्, अरू भव होइन। Let's go भनेको जाउँ, Let's eat भनेको खाउँ, let's play भनेको खेलौँ। अनि यसो नगरौँ पनि भन्छौँ हामी। त्यस बेला पनि लेट्स चाहिँ भन्ने अनि नट भन्ने, प्लस भगवान जोड्ने। नखेलौँ भन्दा let's not play, खेलौँ भन्दा let's play, नखेलौँ भन्दा let's not play हुन्छ। अब यहाँ हेर्नुहोस् त, कार्य योजनाबारे छलफल गरौँ भन्दाखेरि त तपाईँले सिधै बुझिसक्नुभयो होला। यसो गरौँ भन्दा यो अब छलफल गर्नु, let's discuss त पक्कै भयो नि। Let's discuss the plan of action, let's discuss the plan of action, let's discuss the plan of action. कार्य योजनाबारे छलफल गरौँ। अनि कुनै कुरा तपाईँ अलिकति पुग्नुपर्ने टाइममा पुग्नु भएन अथवा समयमा काम गर्न सक्नु भएन अथवा केही तपाईँले असुविधा गर्नुभयो। अब असुविधा भनेको इन्कन्भेनियन्स हो। अनि माफी माग्छु भन्दाखेरि एक्सक्युज मात्रै जानेर हुँदैन, अपोलोजाइज पनि जान्नुपर्छ। I apologize, APOLOGIZE, I apologize, म माफी माग्छु, for the inconvenience, for the inconvenience, INCONVENIENCE, inconvenience भयो। अनि असुविधाको लागि सरी भन्दा चाहिँ सरी फर the inconvenience भन्ने चलन छ। तर असुविधाको लागि म माफी चाहन्छु भन्दा चाहिँ I apologize for the inconvenience भन्नुहुन्छ तपाईँ आफैले बोल्दा। सर्टकटमा sorry for the inconvenience, sorry for the inconvenience भन्ने चलन छ। इन्कन्भेनियन्स है। अनि यो भाषा, यस्ता स्लाइडहरू आज धेरैवटा छन्, मजै गरी पढ्ने हो। एकपल्ट यसो लाइक गरिदिनुहोस् त। अब म तिमीलाई कसरी मद्दत गर्न सक्छु? यो कसरी भनेको त हाउ हो नि, सक्ने भन्ने शब्दमा क्यान आउँछ हो। म तपाईँलाई कसरी मद्दत गर्न सक्छु भनेको छ। मलाई तपाईँको लागि त्यो जाँच गर्न दिनुहोस्, म जाँच गरिदिन्छु भनेको छ यहाँ। अब यो त how can I नै हो पक्कै पनि। How can I help you, how can I help you? Okay, म तपाईँलाई कसरी मद्दत गर्न सक्छु त? मलाई तपाईँको लागि त्यो जाँच गर्न दिनुहोस्। कुनै वस्तु जाँच गरिदिन खोज्दै हुनुहुन्छ तपाईँ। अब जाँच गरौँ न भनेको भए त लेट्स हुन्थ्यो, तर मलाई जाँच गर्न दिनुहोस् भन्दा चाहिँ let me check हुने भयो। मलाई यसो गर्न दिनुहोस् भनेको यही हो, let me भन्ने V1 लाउने। Let me check on that for you, on that for you, let me check on that for you. अब यो मलाई चेक गर्न, जाँच गर्न दिनुहोस् भन्दा let me check देखेपछि तपाईँले मलाई बोल्न दिनुहोस् भन्दा let me speak भन्नु पर्यो। मलाई जान दिनुहोस् भन्दा let me go भन्नु पर्यो। मलाई हेर्न दिनुहोस्, let me see भन्नु पर्यो। मलाई ट्राई गर्न दिनुहोस्, let me try भन्नु पर्यो। मलाई यसो गर्न दिनुहोस् भन्दाखेरि let me भन्ने, भगवान जोड्ने हो। मैले यही जानेको छु भन्ने एक पेज लेखिहाल्ने। Let me try, try गर्न दिनुहोस्। Let me decide, निर्णय गर्न दिनुहोस्। Let me speak some words, मलाई केही शब्द बोल्न दिनुहोस्। Let me call her, मलाई उनलाई फोन गर्न दिनुहोस्। यो भाषा भनेको चाहिँ यो हो। एउटा सेन्टेन्स जानेर भन्दा अनि भाषा जानेपछि के हुन्छ, हजारौँ सेन्टेन्स बनाउन सकिन्छ। यो कुराको मर्म चाहिँ तपाईँले बुझ्नुपर्छ है। अब समाधान खोज्न सँगै काम गरौँ भनेको छ। काम गर्नु त वर्क हो, सँगै काम गर्नु भने पो के हो भन्नु पर्दैन कि सँगै काम गरौँ भन्दा वर्क टुगेदर हो। भेला हौँ भन्दा गेट टुगेदर हुन्छ भने सँगै काम गरौँ भन्दा वर्क टुगेदर हुन्छ। ओके, अब काम गरौँ भन्दाखेरि त यसो गरौँ उसो गरौँ भन्दा पहिलो हाम्रो काम के हो? पहिलो काम त लेट्स ल्याउने अनि भगवान ल्याउने हो। Let's work together, let's work together, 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 सँगै काम गरौँ। Let's work together to find a solution, to find a solution. Okay, let's work together to find a solution. Solution पत्ता लगाउन सँगै काम गरौँ। म यहाँ छु तपाईँलाई समर्थन गर्न, म यहाँ तपाईँलाई समर्थन गर्न आएको हुँ, आएको हुँ। जे जे भने पनि तपाईँले कसैलाई भरोसा दिँदै हुनुहुन्छ, त्यसबेला तपाईँले I am here, I am here to support you. I am here to support you. म यहाँ हजुरलाई सपोर्ट गर्न आएको हुँ, समर्थन गर्न आएको हुँ, सपोर्ट गर्न आएको हुँ। I am here to support you, not to cheat you. तपाईँलाई चिट गर्न आएको होइन। I am here to support you, encourage you. तपाईँलाई इन्करेज गर्न आएको हुँ भन्दा I am here to encourage you, I am here to support you, support गर्न आएको हुँ। धेरै राम्रो राम्रो सेन्टेन्सहरू छन् है। सब्सक्राइब गर्नुभएको छैन भने पनि गर्नुहोला। के तपाईँ थप जानकारी दिन सक्नुहुन्छ? तपाईँलाई थप जानकारी चाहिएको छ कुनै कुरामा, एकदमै भद्र तरिकाले, नम्र तरिकाले कसरी सोध्ने त? नम्र तरिकाले सोध्न could you please भन्नुहोस् पहिला, COULD है। Could you please भन्नुहोस्। अनि यहाँ के भयो? Could you please अब प्रोभाइड गर्नु भनिन्छ इन्फर्मेसनलाई। Could you please provide के मोर इन्फर्मेसन, थप, मोर। हेर्नु त, could you please provide more information भन्नुभयो। यो जान्ने मान्छेले प्रश्न एकचोटि दोहोऱ्याइदिन सक्नुहुन्छ भन्दा could you please repeat the question once अथवा रिपिट the question मात्र भने पनि भयो। म तपाईँको प्रतिक्रियाको कदर गर्छु। तपाईँको कमेन्टहरूको, फिडब्याकको म कदर गर्छु भन्दाखेरि नि कदर गर्नु भनेको अप्रिसिएट गर्नु हो। एप्रिसिएट पनि भन्छ नि, एप्रिसिएसन लेटर भनेको कदर पत्र र अप्रिसिएट गर्छु, कदर गर्छु, होइन त? अब I appreciate भनिहाल्नुहोस्। APPRECIATE appreciate भइहाल्यो। I appreciate, केलाई अप्रिसिएट गर्ने त? Your feedback. Feedback भनेको पनि एक खालको रियाक्सन, प्रतिक्रिया जस्तै हो। फिडब्याक, कमेन्ट, फिडब्याकलाई I appreciate. र मैले भन्नुपर्दा म वास्तवमै अप्रिसिएट गर्छु। I really appreciate your feedback. I really appreciate your likes, comments and shares. हजुरको लाइक, कमेन्ट, सेयरलाई म वास्तवमै अप्रिसिएट गर्छु। वास्तवमै जोड्दा के हुँदो रहेछ? IREALLY really जोडिदिने हो। I really appreciate your feedback. यी त प्रत्येक सेन्टेन्स जान्नै पर्ने हुन्छ है, विचार गर्नुहोला। अब तपाईले यहाँबाट म यसलाई तुरुन्तै सुरु गर्नेछु। I'll get started on that right away. म तिम्रो लागि अरू केही गर्न सक्छु? Is there anything else I can do for you? कार्ययोजनाबारे छलफल गरौँ। Let's discuss the plan of action. म असुविधाको लागि माफी चाहन्छु। I apologize for the inconvenience. Sorry for the inconvenience. म तिमीलाई कसरी मद्दत गर्न सक्छु? How can I help you? मलाई तपाईको लागि त्यो जाँच गर्न दिनुहोस्। Let me check on that for you. समाधान खोज्न सँगै काम गरौँ। Let's work together to find a solution. म यहाँ छु तपाईलाई समर्थन गर्न। I am here to support you. के तपाई थप जानकारी दिन सक्नुहुन्छ? Could you please provide more information? म तपाईको प्रतिक्रियाको कदर गर्छु। I appreciate your feedback. मैले यत्रो बेर पढाएँ, अब साथीहरूले गर्ने काम मात्र बाँकी छ। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्ने काम, अनि अरू साथीहरू त अब लाइक गरिदिनु भएकै छ, गरिदिनुहोस् अझ है। तपाईले लाइक गर्दाखेरि मलाई धेरै सहयोग हुन्छ। हजुरको त एउटा लाइक गर्ने न हो। लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गर्नुहोस् कस्तो लाग्यो है। Thank you very much for watching this video. See you next time. Bye bye.